Good evening everyone. हामी चाहिँ भास्कुलर टिस्यु पढ्दैछौँ, कम्प्लेक्स पर्मानेन्ट टिस्यु अन्तर्गत। अब भास्कुलर टिस्युतिर जाउँ। सबैभन्दा पहिला हेर है, जाइलम। जाइलमको चाहिँ अब यसले कन्डक्ट गर्ने भनेको एउटा वाटर कन्डक्ट गर्छ, ओके। त्यसपछि mineral, water, mineral and food material, okay, food material, okay. Water, mineral र फुड मेटेरियल चाहिँ जाइलमले कन्डक्ट गर्छ है। यो वाटर र मिनरल चाहिँ युनिडिरेक्सनल कन्डक्सन हुन्छ जाइलमको। वाटर र मिनरल चाहिँ युनिडिरेक्सनल हुन्छ, ओके। वाटर र मिनरलको कन्डक्सन युनिडिरेक्सनल हुन्छ भने फुड मेटेरियलको कन्डक्सन चाहिँ बाइडिरेक्सनल हुन्छ, बाइडिरेक्सनल हुन्छ, ओके। फुड मेटेरियलको कन्डक्सन चाहिँ जाइलमले गरेको फुड मेटेरियल यही वाटरसँगै गर्छ, little amount of food material conduct गर्छ, यो चाहिँ बाइडिरेक्सनल्ली गर्छ, ओके। अब एकैछिन हामी टाइप्स अफ जाइलमको बारेमा पढ्छौँ। जाइलम दुई प्रकारको हुन्छ, बेस्ड अन ओरिजिन है। Types of xylem based on origin हो, यो दुई प्रकारको हुन्छ, एउटा पोटोजाइलम भयो, अर्को मेटाजाइलम, ओके। तिमीहरूले यहाँ फिगरमा हेर्न सक्छौ, यो मेटाजाइलम भनेको एकदमै ठुलो साइजको छ हेर है, मेटाजाइलम। अनि पोटोजाइलम भनेको चाहिँ सानो साइजको छ हेर, ओके। पोटोजाइलम भनेको चाहिँ सानो साइज छ। अब यहाँ पोटो र मेटाको चाहिँ दुईटा मिनिङ हो हेर। यो प्रो भनेको फर्स्ट हो, प्रो भनेको के हो, फर्स्ट हो भने मेटा भनेको चाहिँ लार्ज हो। यहाँ मेटा भनेको के हो, लार्ज, ओके। प्रो भनेको फर्स्ट, मेटा भनेको लार्ज, मतलब मेटाजाइलम लार्ज हो भने स्मल के हो, पोटोजाइलम हो, ओके। अथवा यसलाई अर्को तरिकाले भन्नुपर्दा यो पोटोजाइलम चाहिँ फर्स्ट फर्म जाइलम हो भने लेटर फर्म जाइलम चाहिँ मेटाजाइलम हो, ओके। मेटाजाइलम भनेको यो जाइलम हेर, ओके, यो भनेको पोटोजाइलम, यो सानो साइजको जाइलम भनेको पोटोजाइलम है, यहाँ देखिया नि हो, यो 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 चाहिँ पोटोजाइलम, ओके। यो ठुलो साइजको जाइलम भनेको चाहिँ मेटाजाइलम है। फर्स्ट स्लाइड हो, कम्प्लेक्स पर्मानेन्ट टिस्युको फर्स्ट स्लाइड हो है। पोटोजाइलम भनेको they are first form xylem but metaxylem are later form xylem, very very important. यहाँबाट पनि सोधेको first form xylem proto, proto भनेको फर्स्ट, पोटोजोआ भनेको फर्स्ट फाइलम, पोटाएन्ड्री भनेको पहिला एन्ड्रोसियम म्याच्योर हुने भने जस्तो पोटोजाइलम भनेको प्रोटो भनेको फर्स्ट, जाइलम भनेको जाइलम भइहाल्यो, first form xylem, okay. Metaxylem भनेको लेटर फर्म जाइलम है, मेटाजाइलम भनेको लेटर फर्म जाइलम। ल अब यहाँ हेर थिकेनिङ है। थिकेनिङ भनेको यो पोटोजाइलमको थिकेनिङ भनेको चाहिँ एनुलर अर स्पाइरल थिकेनिङ हुन्छ भने, एनुलर अर स्पाइरल थिकेनिङ हुन्छ भने यसको यो मेटाजाइलमको थिकेनिङ भनेको चाहिँ reticulate and scalariform thickening हुन्छ, okay. Reticulate and scalariform thickening हुन्छ। अब यहाँ चाहिँ तिमीहरूले बुझ्न पर्ने कुरा भनेको चाहिँ के हो भन्दाखेरि यो चाहिँ स्पाइरल अनुलर र स्पाइरल, अनुरल भनेकै स्पाइरल थिकेनिङ हो है, यो अर्को नाम हो। यो स्पाइरल थिकेनिङ भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो चाहिँ सपोज जाइलम भयो है, जाइलम भयो भने स्पाइरल थिकेनिङ भनेको यस्तो यो यसरी चाहिँ वालको थिकेन हुन्छ कि वाल चाहिँ यो स्पाइरल म्यानरमा चाहिँ यसरी थिक हुँदै जान्छ भने यसलाई स्पाइरल थिकेनिङ भन्छ, ओके। अर्को छ reticulate and scalariform thickening, okay. Reticulate thickening भनेको नेट लाइक थिकेनिङ। म एकैछिनमा फिगर बनाएर देखाउँछु तिमीहरूलाई है। अब यता सुन है, तिमीहरूले त्यो के अरे स्पाइरोगाइरामा स्केलारिफर्म कन्जुगेसन भनेर यस्तो पढाएको थियौ तिमीहरूले, ओके।
बुझ्यौ कि बुझेनौ? स्केलारिफर्म किन भनेर रहेछ भन्दा यो ल्याडर लाइक लाई चाहिँ स्केलारिफर्म भन्छ, ल्याडर लाइक सेपलाई चाहिँ स्केलारिफर्म भन्छ। ओके, यहाँनिर तिमीहरूले देखे हौ स्केलारिफर्म थिकेनिङ भनेर यहाँनिर देखे हौ हेर है। स्केलारिफर्म थिकेनिङ भनेको के हो भने सपोज यो चाहिँ वाल हो है, ओके, यो वाल हो, यो वालमा चाहिँ यसरी ल्याडर लाइक थिकेनिङ हुन्छ है। यसरी ल्याडर लाइक थिकेनिङ हुन्छ भने त्यसलाई चाहिँ के भन्छ, यसरी ल्याडर लाइक के, यसरी कन्जुगेसनमा स्केलारिफर्म कन्जुगेसनमा यस्तो ल्याडर लाइक हुन्छ नि फिलामेन्टहरू फ्युज हुँदा यस्तो के, यो स्पाइरोगाइरा भयो, यो स्पाइरोगाइरा भयो, यो स्पाइरोगाइराको फिलामेन्ट भयो, यो स्पाइरोगाइरा हैन। अनि कन्जुगेसन हुँदा यहाँ एउटा कन्जुगेसन ट्युब बन्थ्यो, यहाँ अर्को कन्जुगेसन ट्युब बन्थ्यो, ओके, यहाँ अर्को कन्जुगेसन ट्युब बन्थ्यो एन्ड सो अन के, यसरी नै कन्जुगेसन ट्युबहरू बन्दै जान्थ्यो। यो चाहिँ के लाइक हुन्थ्यो भन्दा ल्याडर लाइक हुन्थ्यो के, बुझ्यौ? ल्याडर लाइक हुन्थ्यो नि। यो एउटा कन्जुगेसन ट्युब, यो सेलको, यो अर्को कन्जुगेसन ट्युब, यो कन्जुगेसन, यसलाई चाहिँ स्केलारिफर्म भन्छ है। यस्तो ल्याडर लाइक एपियरेन्सलाई स्केलारिफर्म कन्जुगेसन भन्छ। यो स्केलारिफर्म कन्जुगेसन मेटाजाइलममा हुन्छ भने एनुलर अर स्पाइरल चाहिँ पोटोजाइलममा हुन्छ। एनुलर अर स्पाइरल थिकेनिङ चाहिँ पोटोजाइलममा हुन्छ। यो स्केलारिफर्म रेटिकुलेट भनेको चाहिँ नेट लाइक, ओके, स्केलारिफर्म यो रेटिकुलेट भनेको नेट लाइक, नेट लाइक भनेको यसरी net like, okay, net like थिकेनिङलाई चाहिँ रेटिकुलेट भन्छ। यिनीहरूको थिकेनिङ यस्तो हुन्छ। अब यहाँनिर हेर, it lies towards center in stem and root, यो एकैछिनमा पढ्छौँ एक्ज्याक्ट र इन्डार्कमा। टाइप्स अफ जाइलम, अब यो एक्ज्याक्ट जाइलम, इन्डार्क जाइलम र मेजाक जाइलम गरेर तिनवटा, यो भेरी भेरी इम्पोर्टेन्ट छ। ओके, अब यो इन्डार्क भनेको यो चाहिँ सबैभन्दा पहिला के बुझ भने स्टिमको ई हैन, स्टिमको ई फर इन्डार्क। यहाँ कति झुक्किन्छन् कि एक्ज्याक्ट भनेको रुटमा हो कि स्टिममा हैन, इन्डार्क भनेको रुटमा हो कि स्टिममा, यसमा चाहिँ तिमीहरू झुक्किन्छौ। त्यही भएर के कुरा बुझ्न पर्यो भने इन्डार्क जाइलम भनेको स्टिममा हुन्छ। ओके, ई फर ई भनेर सम्झिने, यो stem endarch xylem, exarch xylem रुटमा हुन्छ। त्यसै गरी mesarch xylem is present in fern and some leaf. Okay, यो फर्नमा हुन्छ अनि लिफमा हुन्छ। अब हेरौँ है त यो भनेको के हो। अब यो इन्डार्क जाइलम चाहिँ यहाँनिर तिनवटा कुरा याद गर्नुपर्ने छ। एउटा इन छ, अर्को एक्स छ, अर्को मेस। Okay, mess. अब इन भनेको भित्र, इनसाइड भन्ने कुरो बुझ्न पर्यो यहाँनिर। इन भनेको, एक्स भनेको आउटसाइड है, आउटसाइड। अब यो मेस भनेको मिडल भन्ने कुरो बुझ्न पर्यो, यो चाहिँ मिडल। अब के त मिडलमा भन्दा, अब इनसाइडमा के त भन्दा प्रोटोजाइलम, प्रोटोजाइलम इनसाइड। अब यहाँ आउटसाइड भने के प्रोटोजाइलम, के प्रोटोजाइलम। ल हेर है, यहाँ मिडलमा भने के त भन्दा प्रोटोजाइलम, प्रोटोजाइलम भनेपछि यो प्रोटोजाइलमको पोजिसनको आधारमा चाहिँ यो डिभाइड गरेर रहेछ। अरू केही पनि नसम्झिने, पहिला प्रोटोजाइलमको आधारमा डिभाइड गरेको हो भनेर बुझ्न पर्यो तिमीहरूले, बुझ्यौ? प्रोटोजाइलमको आधारमा चाहिँ डिभाइड गरेको हो भनेर चाहिँ बुझ्नु पर्यो। प्रोटोजाइलम भनेको के हो भन्दा small size xylem, first form xylem. Okay, first form xylem है त प्रोटोजाइलम, भर्खरै हामीले यहाँ पढायो है, नझुक्किनु। प्रोटोजाइलम भनेको first form xylem, okay, metaxylem भनेको लेटर फर्म जाइलम। अब यहाँनिर इन भने इन्ड, इन्ड, इन्डो भनेको इनसाइड हो नि त, हो कि होइन? इन्ड भनेपछि प्रोटोजाइलम इनसाइड, प्रोटोजाइलम इनसाइड भएपछि मेटाजाइलम अटोमेटिकल्ली आउटसाइड। तल फिगरमा हेर त, प्रोटोजाइलम भित्रपट्टिको लेयरमा छ कि छैन, मेटाजाइलम बाहिरपट्टि छ ल हेर। अब हेरेर कसरी थाहा पाउने भन्दा मेटा भनेको ठुलोवाला जाइलम, बुझ्यौ कि बुझेनौ? मेटाजाइलम हुन् है। प्रोटोजाइलम इनसाइड, हेर त, protoxylem inside and metaxylem outside है। यस्तो चाहिँ के अरे जाइलमलाई चाहिँ इन्डार्क जाइलम भन्छ। अब एक्ज्याक्ट एक्स के त नि, हो कि होइन? एक्स के, एक्स भनेको आउटसाइड, आउटसाइड के, आउटसाइड प्रोटोजाइलम। यसले भन्न खोजेको के हो, आउटसाइड प्रोटोजाइलम। ल हेर न, मेटाजाइलम भनेको ठुलो साइडको जाइलम चाहिँ भित्रपट्टि छ, हेर है, यो ठुलो साइजको जाइलम चाहिँ भित्रपट्टि छ भने यो सानो साइजको जाइलम चाहिँ एक्ज्याक्ट जाइलम चाहिँ बाहिरपट्टि छ, बुझ्यौ?
क्लियर भयो हो? यो प्रोटोजाइलम चाहिँ कतापट्टि छ? आउटसाइड छ, त्यही भएर एक्ज्याक्ट। Okay, exact. अनि त्यसपछि मेजार्क भनेको के हो भने मिडल भनेको छ, मिडलमा प्रोटोजाइलम यी लगाएर यी साना साइजका जाइलमहरू है, सानो साइजको जाइलमहरू चाहिँ यो मिडलमा चाहिँ के अरे प्रोटोजाइलम, मेटाजाइलम बाहिरपट्टि छन्, यसलाई मेजार्क भन्ने। प्रोटोजाइलम सराउन्डेड बाई मेटाजाइलम। यो हाम्रो फिगरमा देखाएको यो ट्रान्सभर्स सेक्सन हो, हेर बुझ्यौ कि बुझेनौ? यो ट्रान्सभर्स सेक्सन हो, यो स्टिमलाई, यो स्टिम भयो होइन, हो यो स्टिमको यो क्रस सेक्सनल एरियाबाट हेरेको हो यो फिगरमा है, यहाँबाट यो क्रस सेक्सनल एरियाबाट हेरेको। ओके, फेरि एकचोटि भन्छु, यो इन्डार्क एक्ज्याक्ट मेजार्क भनेर भनेको छ है। इन्डार्क एक्ज्याक्ट मेजार्क यो केही पनि होइन, यो प्रोटोजाइलमको आधारमा डिभाइड गरे हो। इन्डार्क भनेको प्रोटोजाइलम इनसाइड, एक्ज्याक्ट भनेको प्रोटोजाइलम आउटसाइड, मेजार्क भनेको प्रोटोजाइलम इन the middle. अब त्यसो भए प्रोटोजाइलम मिडलमा हुन्छ भने मेटाजाइलम कहाँ हुन्छ त? इन्डार्क भनेको protoxylem inside so that metaxylem outside, exarch भनेको चाहिँ protoxylem outside so that metaxylem inside, mesarch भनेको प्रोटोजाइलम मिडलमा भनेपछि केले सराउन्ड गर्छ? मेटाजाइलमले सराउन्ड गर्छ। ओके, इन्डार्क भनेको स्टिम, एक्जार्क रुट र मेजार्क भनेको fern and leaf. Okay, mesarch xylem भनेको फर्न एन्ड लिफ। जाइलमको कम्पोनेन्टहरू हेर है त। जाइलमको सबैभन्दा सुरुको कम्पोनेन्ट भनेको के भने तिमीले? फर्नको कुन पार्ट? फर्नको जाइलम। ओके, फर्नको कुन पार्ट भनेको यो फर्नको जाइलमकै भास्कुलर इलिमेन्ट, यो भास्कुलर इलिमेन्टको टिएस हो। फर्नको जाइलम कस्तो हुँदो रहेछ भन्दा मेजार्क टाइपको हुँदो रहेछ। ल हेर है, कम्पोनेन्ट अफ जाइलम सबैभन्दा पहिलो कम्पोनेन्ट हो ट्र्याकिड। अब यो ट्र्याकिड भन्ने बित्तिकै एकैछिन है, म एउटा कुरो चाहिँ तिमीहरूलाई म पढाउँछु अनि त्यसपछि ल अब यो जाइलमको कम्पोनेन्ट चारवटा छन् है। यो जाइलमको कम्पोनेन्टलाई दुई टाइपमा डिभाइड गर्न मिल्छ। ओके, एउटा लिभिङ कम्पोनेन्ट अथवा यसलाई एनिमेट कम्पोनेन्ट पनि भन्छ। एउटा चाहिँ एनिमेट कम्पोनेन्ट है, अर्को चाहिँ इनएनिमेट कम्पोनेन्ट। इनएनिमेट कम्पोनेन्ट, एउटा एनिमेट कम्पोनेन्ट, अर्को इनएनिमेट कम्पोनेन्ट। अब यो एनिमेट कम्पोनेन्टमा एनिमेट कम्पोनेन्टमा एउटा चाहिँ भनेको चाहिँ जाइलम प्यारेन्काइमा मात्रै हो है, यो चाहिँ लिभिङ हुन्छ। ओके, एनिमेट कम्पोनेन्ट भनेको लिभिङ कम्पोनेन्ट है, लिभिङ कम्पोनेन्ट यो चाहिँ जाइलम प्यारेन्काइमा मात्रै हुन्छ। अब योलाई त्यस्तो गाह्रो छैन हेर, पहिला जाइलमको चारवटा कम्पोनेन्ट सम्झिन पर्यो। ओके, जाइलमको पहिला चारवटा कम्पोनेन्ट सम्झिन पर्यो है पहिला, अनि त्यसपछि चाहिँ बल्ल गर्नु पर्यो। सबैभन्दा पहिला ट्र्याकिड्स। ओके, जाइलमको सबैभन्दा ट्र्याकिड्स, भेसल्स अनि जाइलम फाइबर, ओके, अनि जाइलम प्यारेन्काइमा, जाइलम प्यारेन्काइमा। ओके, यो ट्र्याकिड्स र भेसल चाहिँ यिनीहरू चाहिँ ट्र्याकिड्स, भेसल र यो फाइबर यिनीहरू चाहिँ डेड कम्पोनेन्ट हुन्, डेड कम्पोनेन्ट हो। ओके, डेड कम्पोनेन्ट हो भने यो जाइलम प्यारेन्काइमा यो चाहिँ लिभिङ कम्पोनेन्ट हो। यो चाहिँ के हो भन्दा लिभिङ कम्पोनेन्ट हो जाइलमको है, जाइलमको। अब कसरी सम्झिने त भन्दा यो जाइलम प्यारेन्काइमा टिस्यु त लिभिङ हो नि त, लिभिङ भनेको स्टोरेज हामीले पढाए होइन, यत्रो प्यारेन्काइमा देख्ने बित्तिकै यो लिभिङ हुनै पर्यो है, यो चाहिँ लिभिङ कम्पोनेन्ट। बाँकी रहेको यो फाइबर भन्ने बित्तिकै डेड भन, लिग्निफाइड भन, फाइबर भनेको त स्क्लेरेन्काइमाको टाइप हो नि त, यसलाई जाइलम स्क्लेरेन्काइमा पनि भन्छ। यो डेड भयो, यो डेड, यो dead, 3 dead 1 living. Okay, dead कतिवटा? तिनवटा, लिभिङ चाहिँ एउटा है त है। अब यो लिभिङ कम्पोनेन्ट के के भयो? जाइलम प्यारेन्काइमा मात्र भयो। इनएनिमेट अथवा नन लिभिङ कम्पोनेन्ट के भयो? ट्र्याकिड्स, भेसल, जाइलम फाइबर अथवा जाइलम प्यारेन्काइमा, यो तिनवटा चाहिँ नन लिभिङ कम्पोनेन्ट भयो। अब यो कम्पोनेन्ट अफ जाइलममा चाहिँ हामीले ट्र्याकिड्स पढ्दैछौँ है। अब यो ट्र्याकिड्स कस्तो कम्पोनेन्ट भन्दा यो ट्र्याकिड्स भनेको most primitive conducting element. Okay, यो ट्र्याकिड्स चाहिँ मोस्ट प्रिमिटिभ कन्डक्टिङ एलिमेन्ट। अब यो भनेको के हो त? मोस्ट प्रिमिटिभ भनेको यहाँनिर हेर त, it is therefore it is present in Pteridophyta, gymnosperm and angiosperm. यो चाहिँ टेरिडोफाइटामा नि पाइन्छ, बुझ्यौ? यो चाहिँ टेरिडोफाइटामा नि पाइन्छ। अनि अर्को कुरा के बुझ्नु पर्यो भने यो देखाएको फिगर भनेको एउटा सेल देखाएको हेर है। यो कसरी बस्छ त? यो फिगर चाहिँ यहाँनिर यसरी बस्या हेर त, यी यहाँनिर यसरी बस्या हो है। अब यो एउटा सेल हो हेर है, यो एउटा सेल हो, यो होल सेल हो र यो एउटा ट्र्याकिड पनि हो। त्यही भएर tracheids are unicellular. Tracheid के one tracheid is unicellular, tracheid is unicellular, यो कुरो बुझ्न पर्यो है। ट्र्याकिड चाहिँ युनिसेलुलर हुन्छ। यो एउटा सेल हो फिगरमा देखाएको र यो सेल चाहिँ यहाँनिर यसरी बसेको छ है, यसरी बसेको छ। अब यो कहाँ कहाँ पाइन्छ त भन्दा यो टेरिडोफाइटसम्म पाइन्छ है। अनि तिमीहरूले ट्र्याकियोफाइटा भन्ने नाम सुनेको थियौ? ट्र्याकियोफाइटा, ओके। ट्र्याकियोफाइटा भनेको टेरिडोफाइटा, जिम्नोस्पर्म र एन्जियोस्पर्म। किन यो ट्र्याकियोफाइटा भनेको? Because they have vascular tissue. अब भास्कुलर टिस्युको नाममा के हुन्छ यहाँ भन्दा यही ट्र्याकिड मात्रै हुन्छ कि, त्यही भएर यसलाई चाहिँ ट्र्याकियोफाइटा भनेको। ट्र्याकियोफाइटामा के के परे भन्दा एउटा टेरिडोफाइटा फर्मको प्लान चाहिँ के अरे क्लास, अर्को जिम्नोस्पर्म र एन्जियोस्पर्म, यो तिनवटा चाहिँ ट्र्याकियोफाइटा। तिमीहरूले के मात्रै बुझ्नु पर्यो भन्दा टेरिडोफाइटामा पाउने भास्कुलर एलिमेन्ट भनेको ट्र्याकिड मात्रै हो भन्ने कुरो बुझ्नु पर्यो।
सोध्छु।
ओके, ट्र्याकिड मात्रै हो। टेरिडोफाइटामा भास्कुलर एलिमेन्ट हुन्छ, भास्कुलर क्रिप्टोगेम भन्दै पढ्दै आएको थियौँ नि हामी।
आज कुन दिन छ?
किन भने रहेछ भन्दा टेरिडोफाइटामा चाहिँ ट्र्याकिड हुन्छ, यति कुरो बुझ्नु पर्यो।
त्यो त भनेको आज कुन दिन छ अरे?
जिम्नोस्पर्ममा पनि ट्र्याकिड हुन्छ र एन्जियोस्पर्ममा पनि हुन्छ, त्यही भएर यो चाहिँ प्रिमिटिभ कन्डक्टिङ एलिमेन्ट। किन भन्दाखेरि एन्जियोस्पर्म भन्दा पहिला टेरिडोफाइटा इभल्भ भयो है। भन्न खोजेको एन्जियोस्पर्म अनि टेरिडोफाइटामा इभल्भ हुँदै खेरि चाहिँ ट्र्याकिड बनाएर रहेछ। भनेपछि अब ट्र्याकिड चाहिँ यो के अरे टेरिडोफाइटामा नि पाइन्छ भनेपछि यो most primitive conducting element. Okay, most primitive conducting element. अनि यहाँ झुक्किन्छन् फेरि पछि गएर ट्र्याकिड हो कि पाइने के अरे टेरिडोफाइटामा फेरि भेसल्स हो कि भनेर नझुक्किनु, ट्र्याकिड हो है। ट्र्याकिड चाहिँ अब के अरे टेरिडोफाइटासम्म पाइन्छ, बुझ्यौ? ट्र्याकिड टेरिडो, ओके, यो टी फर यो टी सम्झिनु है, ट्र्याकिड टेरिडोफाइटाबाट सुरु हुन्छ पाउनलाई। यति कुरो बुझ्नु पर्यो। अब यो पनि ट्र्याकिड पनि डेड कम्पोनेन्ट हो जाइलमको है।
म पनि गर्दिनँ।
ट्र्याकिड चाहिँ के हो भन्दा जाइलमको डेड कम्पोनेन्ट हो। त्यसपछि हेर त भेसल्स। अब यो भेसल्स भनेको चाहिँ के हो भन्दा यो सेलहरूको चाहिँ फ्युजन भएर बनाएको हेर है। यो कस्तो हुन्छ भने भेसल्स यसरी चाहिँ सेलहरूको चाहिँ रो टु रो मिलेर बनेको हो भेसल्स। अब यो दुई थरीको हुन्छ भेसल्स पनि, ओके। ल हेर है, एउटा यो ओके, यो फिगरमा देखाएको भेसल्स चाहिँ बन्न चाहिँ सेल टु सेल यसरी नै सेल, यो एउटा सेल भयो है, यो एउटा सेल हो है, यो एउटा सेल हो, यो अर्को सेल हो, यसरी cell to cell in to in चाहिँ के अरे कम्बाइन भएरै बनायो हो।
हजुर। भन्नु।
तर यसमा चाहिँ सेप्टा चाहिँ डिजल्भ भयो के, सेप्टा भनेको यो बिचको यो प्लेट के, बुझ्यौ कि बुझेन? यो ब्यारियर चाहिँ डिजल्भ भयो है, यो वाल चाहिँ डिजल्भ भयो। यसमा चाहिँ के बन्यो भने यो सेल टु सेल चाहिँ इन टु इन गरेर बन्यो, अनि यहाँनिरबाट के अरे यो पोरहरू बनेर बसेको छ हेर है।
ओके। ठिक छ।
सर एन्जियोस्पर्म त
नभन्नु।
हुन्छ, एन्जियोस्पर्ममा त दुवै हुन्छ, ट्र्याकिड पनि हुन्छ, भेसल पनि हुन्छ है एन्जियोस्पर्ममा। ओके, अब यसरी बसेको हुन्छ है। सेल चाहिँ कि त वाल डिजल्भ हुन्छ कि चाहिँ
किन?
यो चाहिँ पोर भएर बसेको हुन्छ। यो पनि डेड कम्पोनेन्ट हो, यसमा कुनै समस्या छैन। मैले फेरि पनि भन्छु, जाइलम प्यारेन्काइमा बाहेक सबै, प्यारेन्काइमा त लिभिङ हुनै पर्यो, प्यारेन्काइमा बाहेक भए जतिका सबै डेड हुन्छन् जाइलमका। ओके, जाइलम एउटा स्ट्रङ मेकानिकल टिस्यु पनि हो। अब यहाँनिर हेर, it is present in angiosperm only है, एकैछिन ध्यान देऊ है यहाँनिर it is present in, रोक रोक म अफ गरिदिन्छु। Okay, it is present in angiosperm only, एउटा फन्डा चाहिँ यो हो, तर यहाँनिर एक्सेप्सन छ। ओके, अब यो एन्जियोस्पर्म पाइन्छ तर तिनवटा चाहिँ जिम्नोस्पर्ममा पनि पाइन्छ। ओके, तिनवटा जिम्नोस्पर्ममा पनि पाइन्छ। हेर त, यो तिनवटा चाहिँ जिम्नोस्पर्ममा पनि पाइन्छ र त्यो तिनवटा जिम्नोस्पर्म भनेको एउटा वेलविचिया, चियालाई सधैँ विस गर्ने रे के, वेल विस भनेको राम्रो विस गर्ने, अर्को इफेड्रा है, इफेड्रा हेड्रा, ओके, अर्को नेटम है, अर्को के भन्दा नेटम। यो नेटमको स्पेलिङ बिग्रेछ, जिनेटम पनि भन्छन् कसैले, यो यस्तो है। ओके, अर्को नेटम है, नेटम, वेलविचिया र इफेड्रा, यो तिनवटामा चाहिँ यिनीहरू चाहिँ जिम्नोस्पर्म हुन् है। यो वेलविचिया हैन, अनि अर्को इफेड्रा र नेटम। ओके, बुझौ, यो तिनवटा चाहिँ के अरे जिम्नोस्पर्म भएर पनि भेसल कन्टेन्ट गर्छन् भने टेरिडोफाइट, तिनवटा टेरिडोफाइटमा चाहिँ भेसल हुन्छ है। एउटा टेरिडियम, अर्को चाहिँ इक्विसेटम हर्स्ट, अनि त्यसपछि मार्सिला है। यो चाहिँ पिएम भनेर सम्झिने है, पिएम पेम, पेम भनेर सम्झिने अथवा टिएम टेम जे भनेर सम्झिने सम्झ। यो टेरिडियम, इक्विसेटम र मार्सिला, यो तिनवटा याद गर्नु पर्यो, यिनीहरूमा चाहिँ भेसल हुन्छ। अब कुनै कुनै जिम्नोस्पर्म भएर पनि भेसल ल्याक गर्ने भनेको तिनवटा फ्यामिली, ओके, विन्टरेसी, टेट्रासेन्ट्रेसी र ट्रोकोडेन्ड्रेसी। ओके, यो तिनवटामा चाहिँ अब एन्जियोस्पर्म भएर पनि यिनीहरूमा चाहिँ भेसल चाहिँ हुँदैन ल हेर है, एन्जियोस्पर्म भएर पनि यिनीहरूमा चाहिँ भेसल्स हुँदैन। यो पिट चाहिँ अर्को ट्युबसँग एक्सचेन्ज गर्नको लागि है, अर्को पनि यस्तै ट्युब हुन्छ, त्योसँग एक्सचेन्ज गर्नको लागि चाहिँ यो चाहिँ पिट भनेको। अब भेसलमा सम्झिन पर्ने कुराहरू, it is advance conducting, okay, primitive conducting हामीले पढिसक्यौँ। प्रिमिटिभ कन्डक्टिङ के हो? ट्र्याकिड हो। ओके, प्रिमिटिभ कन्डक्टिङ यो ट्र्याकिड हो भने हामीले चाहिँ एडभान्स कन्डक्टिङ के हो भन्दा भेसल हो है, भेसल हो। यो चाहिँ डेड कम्पोनेन्ट हो। यो सबै जिम्नोस्पर्ममा पाइन्छ। के केमा चाहिँ अनि सब सरी यो सबै एन्जियोस्पर्ममा पाइन्छ। कुन कुन एन्जियोस्पर्ममा पाइन्न भन्दा विन्टरेसी है, यहाँनिर विन्टरेसी, टेट्रासेन्ट्रेसी अनि त्यसपछि ट्रोकोडेन्ड्रेसी, यतिवटामा चाहिँ पाइँदैन है। विन्टरेसी के केमा पाइँदैन भन्दा विन्टरेसी, टेट्रासेन्ट्रेसी र ट्रोकोडेन्ड्रेसी, यो तिनटामा पाइँदैन भने यो टेरिडोफाइट जसमा चाहिँ भेसल हुन्छ त्यो चाहिँ टेरिडियम, इकोसिस्टम र मार्सिला है, मार्सिला, टेरिडियम, इकोसिस्टम र मार्सिला भने एन्जियोस्पर्म के अरे जिम्नोस्पर्ममा पाउने भनेको नेटम, वेलविचिया र इपेड्रा, यो तिनटामा पाइँदो रहेछ। यो हो भेसल। ओके, अब अर्को कम्पोनेन्ट हुन्छ तेस्रो नम्बरको, हामीले ट्र्याकिड पढ्यौँ, भेसल पढ्यौँ, अर्को पढौँ, अर्को हुन्छ जाइलम प्यारेन्काइमा।
अर्को कम्पोनेन्ट हुन्छ जाइलम प्यारेन्काइमा। एक्सेप्सन सबै पढ है, पढ पढ। Xylem parenchyma, it is only living component, it is living component of xylem. Okay, Divya एकछिन पखन, बल्ल हामी 3 नम्बरमा आयौँ। It is living component of xylem. अब यसमा चाहिँ के कुरो बुझ्न पर्यो भने सुन है, सबैभन्दा पहिला यो चाहिँ सपोज अब के अरे यो जाइलम हो है, जाइलम हो। अब ठिक छ, ट्र्याकिड्स छ, भेसल्सहरू छ, यिनीहरूले चाहिँ अब तलदेखि माथि चाहिँ कन्डक्ट गर्छन्, युनिडिरेक्सनल वेमा वाटर र मिनरल कन्डक्ट गर्छन्, हो कि होइन? अब जाइलम यता सेन्टरतिर छ, यो एउटा प्लान्टको स्टिम हो, ठिक छ, यिनीहरूले कन्डक्ट गर्छन्। तर के गर्नुपर्छ, यता ल्याटरल पार्टमा बागतिर क्याम्बियमलाई पनि वाटर चाहिन्छ कि चाहिन्न? हो, यो यस्तो ल्याटरल कन्डक्सनमा हेल्प गर्ने भनेको जाइलम प्यारेन्काइमाले हो। Okay, what is function of xylem parenchyma भन्यो भने it helps in lateral conduction of water and mineral, water and mineral, water र मिनरलको ल्याटरल कन्डक्सनमा हेल्प गर्छ। यो ल्याटरल कन्डक्सन भनेको तलदेखि माथितिर कन्डक्ट गर्ने ट्र्याकिड र भेसल होइन, जाइलम फाइबरले हो है। यो दायाँ बायाँ के यो स्टिम भयो, यो एउटा ठुलो स्टिम हो, यसको चाहिँ यो जाइलम भयो, यसको दायाँ र बायाँ ल्याटरल कन्डक्सनमा हेल्प गर्ने भनेको जाइलम प्यारेन्काइमाले हो। यो जाइलम प्यारेन्काइमा यहाँभन्दा बढी केही पढ्नै पर्दैन। ओके, बुझ्यौ? बुझ्यौ कि बुझेनौ? बुझ्यौ जस्तो लाग्यो। अब अर्को हुन्छ जाइलम फाइबर, हेर है त, अर्को छ जाइलम फाइबर। ओके, अब यो जाइलम फाइबर भनेको स्क्लेरेन्काइमा, यसको यो जाइलम फाइबरको रोल भनेको which of the यसको रोल भनेको only it helps in only mechanical support, यसले कन्डक्सन र केही पनि गर्दैन। Okay, it helps in only mechanical support, helps in mechanical, okay, mechanical support only, it helps in mechanical support only. यो जाइलम फाइबर के अरे जाइलम फाइबरको फङ्सन भनेको मेकानिकल सपोर्ट मात्र हो। ल हेर अब फ्लोएम, यो अहिले हामीले पढेका थियौँ जाइलमले चाहिँ यो वाटर र मिनरलको चाहिँ युनिडिरेक्सनल चाहिँ ट्रान्सपोर्ट गर्छ अरे है। अब यो फ्लोएमको चाहिँ सधैँ ट्रान्सपोर्ट भनेको बाइडिरेक्सनल भन्न खोजेको। यो जाइलम र फ्लोएम भन्दा पनि जाइलमले वाटरसँगै लिटल कम्पोनेन्ट अफ के अरे फुड मेटेरियल पनि ट्रान्सपोर्ट गर्छ। कसरी बुझ्न पर्यो भन्दा conduction of food and conduction of food is जहिले पनि बाइडिरेक्सन र बाइडिरेक्सनल। ओके, मिनरलको चाहिँ जहिले पनि युनिडिरेक्सनल। ओके, यसले एक्चुअली प्रिपेयर गर्ने भनेको यो फुडसँगै हो है। फुड यसले ट्रान्सपोर्ट गर्ने भनेको फुड हो, बुझ्यौ? यहाँ फुड एन्ड मेटेरियल्स भएछ, फुड मात्रै है, यो एन्ड होइन। ओके, अब यहाँनिर हेर त दोस्रो पोइन्टमा के भनेको रहेछ, यहाँ सुक्रोज भन्ने टर्म देखेँ कि phloem transport prepared food material in the form of sucrose रे। यो सुक्रोजको फर्ममा पो ट्रान्सपोर्ट गर्दो रहेछ है। मलाई त अचम्म लाग्यो ल, किन रहेछ सुन है त। यो खासमा चाहिँ ग्लाइको त्यो के अरे फोटोसिन्थेसिस प्रोसेसमा ग्लाइकोसाइडिक रिभर्सल प्रोसेस पछि बन्ने भनेको ग्लुकोज नै हो। के हो? ग्लुकोज नै हो है। तर यो ग्लुकोजमा चाहिँ के हुन्छ भन्दा फ्री ग्लुकोजको फङ्सनल ग्रुप के हो? ग्लुकोजको फङ्सनल ग्रुप भनेको कि त अल्डिहाइड हो कि त किटोन हो। ओके, यससँग फ्री कार्बोनाइल ग्रुप हुन्छ है। ओके, Glucose has free carbonyl group, free carbonyl group as functional group, as functional group. Functional ग्रुपको रूपमा यो ग्लुकोजसँग चाहिँ फ्री कार्बोनाइल ग्रुप मात्र हुन्छ। अब यो चाहिँ के हुन्छ भन्दा अक्सिडेसनको चान्स चाहिँ धेरै हुन्छ। ओके, अक्सिडेसनको चान्स चाहिँ धेरै हुन्छ। हामीले पढ्थ्यौँ नि पहिला, यता सुन त, पहिला एउटा कुरो पढाउँछु अनि त्यसपछि यहाँ आउला है। यहाँ सुन है, यो अक्सिडाइजिङ रिड्युसिङ सरी ल अब यहाँनिर है हेर है, रिड्युसिङ सुगर र नन रिड्युसिङ सुगर गरी दुई टाइपको सुगर हुन्छ। रिड्युसिङ सुगर हुन्छ एउटा है, अर्को चाहिँ नन रिड्युसिङ सुगर हो। नन रिड्युसिङ सुगर। अब कुन चाहिँ रिड्युसिङ कुन चाहिँ नन रिड्युसिङ भन्दा पनि पहिला चाहिँ तिमीहरूले के गर्नु पर्यो भने यो नन रिड्युसिङ सुगरमा चाहिँ एउटा सुक्रोज पर्दो रहेछ, सुक्रोज प्लस पोलिस्याकराइड पर्दो रहेछ के। सुक्रोज र पोलिस्याकराइड चाहिँ नन रिड्युसिङ सुगरमा पर्छ। यो त्यही भएर यो सुपो भनेर सम्झ है, सुपो चाहिँ नन रिड्युसिङ हुन्छ के। सुक्रोज र पोलिस्याकराइड चाहिँ नन रिड्युसिङ सुगर हो, बाँकी रहेका सबै सुगर चाहिँ रिड्युसिङ सुगर हो। जस्तै ग्लुकोज के हो? रिड्युसिङ सुगर, फ्रुक्टोज के? रिड्युसिङ सुगर, ग्ल्याक्टोज के? रिड्युसिङ सुगर। बुझ्यौ कि बुझेनौ? बुझ्यौ। तर पोलिस्याकराइड चाहिँ नन रिड्युसिङ, जस्तै स्टार्च, सेलुलोज है, स्टार्च, सेलुलोज यिनीहरू चाहिँ नन रिड्युसिङ सुगरमा पर्छन् है। अब यो सुक्रोज चाहिँ डाइस्याकराइड, सबै डाइस्याकराइडहरू रिड्युसिङ हुन्छन्, यो सुक्रोज चाहिँ डाइस्याकराइड भएर पनि नन रिड्युसिङ हुन्छ के। डाइस्याकराइड, अब पोलिस्याकराइड गर्यो भने ट्रान्सपोर्टै हुँदैन किनभने वेट ज्यादा हुन्छ। अब यो प्लान्टमा ट्रान्सपोर्ट हुनका लागि यस्तो कार्बोहाइड्रेटको यस्तो फर्म चाहियो है। साउन्ड आयो? ट्रान्सपोर्ट हुनको लागि एउटा यस्तो फर्म चाहियो जसको चाहिँ मोलेकुलर वेट लो हुन पर्यो है, मोलेकुलर वेट चाहिँ एकदमै लो हुन पर्यो है। अनि त्यसपछि यो चाहिँ नन रिड्युसिङ पनि हुन पर्यो, यो दुईटा क्यारेक्टर चाहिन्छ के, नन रिड्युसिङ पनि हुनु पर्यो। यो दुइटै क्यारेक्टर भएको चाहिँ यहाँनिर के हो भन्दा सुक्रोज हो। बुझ्यौ? यो दुइटै क्यारेक्टर भएको, यो दुइटै मिट गर्ने भनेको के हो? सुक्रोज हो। त्यही भएर plant transport in the form of sucrose. बुझ्यौ कि बुझेनौ? फ्लोएमले के को फर्ममा ट्रान्सपोर्ट गर्दो रहेछ भन्दा सुक्रोजको फर्ममा ट्रान्सपोर्ट गर्छ। अर्को छ conducting element of phloem is called leptome भनेर भने है। मैले हिजो पनि भनेको छु, कन्डक्टिङ एलिमेन्ट अथवा functional element of xylem is called hardome. Okay, conducting element of xylem है, conducting element of xylem is called hardome, hardome, hardome है। जाइलम हार्ड हुन्छ भनेर सम्झिने है, हार्ड हुन्छ नि त जाइलम। तिनवटा डेड हुन्छ, तिनवटा कम्पोनेन्ट डेड हुन्छ जाइलममा, एउटा कम्पोनेन्ट मात्रै लिभिङ हुन्छ। डेड हुनुको मतलब रिजिड हुनु, लिग्निफाइड हुनु, मैले भनिसकेको छु। त्यही भएर यो हार्ड हुन्छ भनेर सम्झिने हार्डोम है, हार्डोम। फ्लोएम चाहिँ के? लेप्टोम। हेर त यहाँ leptome, phloem leptome, xylem hardome. अब फ्लोएम अल्सो कल्ड बास्ट भने चाहिँ xylem is also called wood. Okay, xylem is also called wood, xylem is also called wood. Okay, याद गर्नु पर्यो जाइलम, हार्डोम र वुड है। त्यसपछि लेप्टोम, फ्लोएम अनि बास्ट, यति तिनवटा चाहिँ याद गर्नु पर्यो। बास्ट भनेको चाहिँ फ्लोएम, बास्ट भनेको के? फ्लोएम। अब कम्पोनेन्ट अफ फ्लोएम हेर तपाईँहरूलाई पहिला sieve tube. Okay, sieve tube कसैले सिप एलिमेन्ट पनि भन्छन्। यो सिप ट्युब भनेको खासमा चाहिँ यो सिप ट्युबमा चाहिँ ख्याल गर्न पर्ने कुराहरू भनेको के के हो त भन्दा यो सिप एकैछिन है, यो सुन है, एक नम्बरमा तिमीहरूले ख्याल गर्नु पर्ने कुरा भनेको यो चाहिँ वाल अफ सिभ ट्युबको चाहिँ वाल चाहिँ थिन हुन्छ है। वाल is thin, पहिलो number wall is thin. Okay, wall is thin. अब दोस्रो नम्बरमा यहाँ एउटा चाहिँ सिप पोरहरू छ है। यहाँनिर हेर त, यो पोरहरूले चाहिँ, यो पोरहरू छ यहाँ है, ल्याटरल वालमा चाहिँ यो पोरहरू हुन्छ। यसमा यो पोरहरूले चाहिँ प्लेट बनाएको हुन्छ है, यसलाई चाहिँ सिभ प्लेट भन्छ। अब यो कम्पानियन सेल हो, यहाँभन्दा यता नहेर, यो चाहिँ सिभ ट्युब हो। ओके, सिभ ट्युब हो। यो होललाई यतिलाई चाहिँ सिभ ट्युब इलिमेन्ट भन्छ भने यो तलको यो चाहिँ सिभ प्लेट भयो है, यसलाई इलिमेन्ट भन्छ, सिभ इलिमेन्ट भन्छ। र यो होल चाहिँ के हो भन्दा सिभ ट्युब हो। अब यहाँनिर एउटा फ्लोएम प्रोटिन पाइन्छ है, सिभ ट्युबमा यो यहाँनिर चाहिँ फ्लोएम प्रोटिन पाइन्छ। यो प्रोटिनको च्यानल हुन्छ दायाँ यता यता यो डायमिटरमा के, यो त अहिले सिलिन्ड्रिकल टाइपको छ नि त, छ कि छैन? छ। यसको वालमा के यो ट्रान्सभर्स वालमा है, यो चाहिँ ल्याटरल वाल हो, यो चाहिँ ट्रान्सभर्स वाल हो। बुझ्यौ कि बुझेनौ? यो अहिले देखाएको यो चाहिँ के अरे ल्याटरल ट्रान्सभर्स, सरी यो ट्रान्सभर्स वाल, यो ल्याटरल वाल हो है। यो ल्याटरल वालमा चाहिँ फ्लोएम भन्ने, फ्लोएम प्रोटिन भन्ने पाइन्छ, त्यसलाई फ्लोएम प्रोटिनलाई पी प्रोटिन लेख्छ। ओके, यो क्वेसन पनि सोध्छ। Okay, it contains P protein, दोस्रो पोइन्ट है, it contains P protein, यसमा चाहिँ पी प्रोटिन हुन्छ। Okay, it contains P protein. अनि अर्को कुरा भनेको हेर त, यो त एउटा चाहिँ सेल हो है, यति त एउटा सेल हो नि त, यहाँ नदेखाए पनि यसमा चाहिँ न्युक्लियस हुँदैन। ओके, यसमा न्युक्लियस हुँदैन, बुझ्यौ? यसमा न्युक्लियस हुँदैन। Sieve tube is enucleated, enucleated. यो अहिले सबै पोइन्ट इम्पोर्टेन्ट छ है। सिभ ट्युब is इन्युक्लिएटेड, यसमा चाहिँ न्युक्लियस हुँदैन। अब चौथो नम्बर पोइन्टमा चाहिँ एउटा चाहिँ क्यालोज भन्ने हुन्छ। हेर है, यो क्यालोजको बारेमा सुन। यो क्यालोज भनेको फ्लोएमले ट्रान्सपोर्ट गर्ने भनेको त पोलिस्याकाराइड हो नि त, यसरी के अरे सुक्रोज हो नि त है। सुक्रोज ट्रान्सपोर्ट गर्छ फ्लोएमले है। फ्लोएमले सुक्रोज ट्रान्सपोर्ट गर्दाखेरि कहिलेकाहीँ यो सुक्रोज चाहिँ कम्बाइन भएर है, सुक्रोज कम्बाइन भएर पोलिस्याकाराइड बन्न पुग्छ। हेर मैले भन्न खोजेको सुन त, यो सुक्रोज छ नि जुन, सुक्रोज केबाट बनायो हो? ग्लुकोज प्लस फ्रुक्टोज मिलेर बनायो हो कि होइन? हो कि होइन? Glucose plus fructose. अब यो ग्लुकोज फ्रुक्टोज, ग्लुकोज प्लस फ्रुक्टोजमा चाहिँ ग्लुकोज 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 मिलेर यही चाहिँ लामो चेनमा कन्भर्ट भएर पोलिस्याकाराइड बनिदिन नि सक्छ। बुझ्यौ कि बुझेनौ? यो सुक्रोज चाहिँ पोलिस्याकाराइडमा कन्भर्ट हुन नि सक्छ है। पोलिस्याकाराइडमा कन्भर्ट भयो भने है, हो त्यो पोलिस्याकाराइड गएर के गर्न सक्छ त भन्दा यो पोरको बिचमा चाहिँ टालिदिन सक्छ, यो पोरलाई चाहिँ ब्लक गरिदिन सक्छ के, बुझ्यौ? यो पोर र सिप पोर भन्ने छ नि यो, यसलाई चाहिँ ब्लक गरिदिन सक्छ। कहिले त भन्दा विन्टरमा। विन्टर भनेको कुन महिना भन्दा विन्टर भनेको जाडो महिना। जाडो महिनामा के हुन्छ भने प्रिपेयर्ड फुड मेटेरियलहरू हुँदैन, किनभने जाडो महिनामा पात झरेको हुन्छ, विन्टरमा लिफ चाहिँ झरेको हुन्छ, प्लान्टले फोटोसिन्थेसिस गर्दैन। फोटोसिन्थेसिस नगरिसकेपछि सुक्रोजको चाहिँ एकदमै भेरी लिटल, एकदमै लो भोल्युम मात्रै ट्रान्सपोर्ट हुन्छ, लो भोल्युम मात्रै ट्रान्सपोर्ट हुन्छ। अब यो पोरहरू तिमीले देखेका छौ, जस्तै यो पोरबाट मात्रै ट्रान्सपोर्ट हुन्छ भने यो सबै ब्लक हुन्छ, यो सबै ब्लक हुन्छ। केले ब्लक हुन्छ भन्दा पोलिस्याकाराइडले ब्लक हुन्छ, पोलिस्याकाराइडले ब्लक हुन्छ। पोलिस्याकाराइडले ब्लक हुन्छ भने त्यसलाई के भन्छ? क्यालोज भन्छ है। त्यो जसले चाहिँ यो सिप पोरहरूलाई ब्लक गर्छ त्यसलाई क्यालोज भन्छ। कहिले ब्लक गर्छ भन्दा विन्टरमा ब्लक गर्छ। किन ब्लक गर्छ भन्दा फोटोसिन्थेट भन्छ के, फोटोसिन्थेटिक प्रोडक्टलाई। त्यहाँ चाहिँ के हुन्छ भने के अरे फुड म्यानुफ्याक्चर विन्टरमा हुँदैन। किन हुँदैन भन्दा लिफ झरेको हुन्छ है। यसरी लिफ झर्छ भने त्यो प्लान्टलाई डेसिडस प्लान्ट भन्छ। विन्टरमा लिफ झर्छ भने त्यो प्लान्टलाई चाहिँ डेसिडस लिफ अथवा डेसिडस प्लान्ट भन्छ। यो क्यालोज भनेको, क्यालोज is polysaccharide है।
Callose is polysaccharide that blocks sieve pore in the winter. विन्टरमा सिप पोरलाई ब्लक गर्छ भने त्यसलाई चाहिँ के भन्छ भन्दा क्यालोस भन्छ। ओके, नझुक्किनु है, क्यालोस। फेरि CALLUS क्यालस भनेको चाहिँ अनडिफरेन्सिएटेड मास अफ सेल हो है। यो चाहिँ क्यालोज हो है। क्यालोज भनेको विन्टरमा के गर्छ त भन्दा ब्लक गर्छ। अब अर्को हेर कम्पानियन सेल, यो तिमीहरूले फिगरमा देखेको चाहिँ यो सेल, यति सेल चाहिँ कम्पानियन सेल हो। यो पनि फ्लोएमकै कम्पोनेन्ट हो। ओके, यो पनि फ्लोएमकै कम्पोनेन्ट हो। यो कम्पानियनलाई चाहिँ सेललाई चाहिँ के भन्छ भने it is also called okay, it is also called sister cell of sieve tube. Okay, sieve tube. अब यहाँनिर यो एउटा कुरो भन्न भुलेछु है, सुन त, यहाँनिर एउटा छुटेछ के सिभ ट्युबमा। Sieve tube is absent in, sieve tube is absent in कहाँ कुन कुनमा एब्सेन्ट हुन्छ होला भन्दा हुन्छ होला भन त, एउटा जिम्नोस्पर्ममा एब्सेन्ट हुन्छ, Gymnosperm, sieve tube is absent in gymnosperm and pteridophyte. Okay, gymnosperm and pteridophyte, but okay, sieve cell is present on them, Okay, sieve cell हुन्छ, सिभ ट्युब चाहिँ एब्सेन्ट हुन्छ है। यसलाई चाहिँ के भन्छ भन्दा यही सिभ ट्युबको चाहिँ सिस्टर सेल पनि भन्छ है। यो कम्पानियन सेल, यसको ठ्याक्कै फङ्सन चाहिँ यही चाहिँ उसको कन्डक्सन अफ वाटर एन्ड के अरे सरी के अरे कन्डक्सन अफ प्रिपेयर फुड मेटेरियलै हो है। अनि यो कम्पानियन सेल चाहिँ ओके, अब यो कम्पानियन सेलको अर्को पोइन्ट भनेको it is present only in gymnosperm, जिम्नोस्पर्ममा मात्रै पाइन्छ है। बुझ्यौ कि बुझेनौ? It is present in only sperm, but in, ओए मैले जिम्नोस्पर्म लेखेँ, सरी एन्जियोस्पर्म है, तेरि कस्तो, it is only present in angiosperm है, it is only present in angiosperm. Okay, एन्जियोस्पर्ममा मात्रै पाइन्छ, बट इन, अब मैले के लेख्न लाग्यो होला इनमा भन त, Pteridophyta, Pteridophyta and but in Pteridophyta and gymnosperm, okay, albuminous cells are present instead of companion cell.
यो जुन चाहिँ यो चाहिँ कम्पानियन सेल जसले चाहिँ वाटर कन्डक्सन गर्छ एन्जियोस्पर्ममा, यसलाई चाहिँ केले रिप्लेस गर्छ भन्दा यो अल्बुमिनस सेलले चाहिँ रिप्लेस गर्छ। यसको ठाउँमा चाहिँ अल्बुमिनस सेल हुन्छ। केमा भन्दा जिम्नोस्पर्म र टेरिडोफाइटामा चाहिँ अल्बुमिनस सेल हुन्छ। ओके, अल्बुमिनस सेल माथि हेर, माथि चाहिँ यो सिप ट्युब, ओके, एन्जियोस्पर्ममा सिप ट्युब है, एन्जियोस्पर्ममा सिप ट्युब, जिम्नोस्पर्ममा सिप सेल, जिम्नोस्पर्म र टेरिडोफाइटामा सिप सेल। ओके, यहाँ चाहिँ के भन्दा कम्पानियन सेल चाहिँ एन्जियोस्पर्ममा, जिम्नोस्पर्ममा चाहिँ अल्बुमिनस सेल, जिम्नोस्पर्ममा चाहिँ अल्बुमिनस सेल, एकदमै ध्यान देऊ है। उसको के अरे कम्पानियन सेलको ठाउँमा चाहिँ अल्बुमिनस सेल चाहिँ पाइन्छ है, अल्बुमिनस सेल। यो चाहिँ ख्याल गर, भेरी भेरी इम्पोर्टेन्ट है, यो सोध्न पनि सोधे। ओके, अब हामीले अहिलेसम्म फ्लोएमको कम्पोनेन्ट के के पढ्यौँ? एउटा सिप ट्युब पढ्यौँ है, सिप ट्युब पढ्यो। सिप ट्युबमा चाहिँ कुन प्रोटिन हुन्छ? पी प्रोटिन हुन्छ। सिप ट्युब is इन्युक्लिएटेड, यसमा न्युक्लियस हुँदैन। क्यालोज भनेको कहिलेकाहीँ विन्टरमा चाहिँ ब्लक गर्छ, पोलिस्याकाराइडले यो सिप प्लेटको पोरलाई ब्लक गर्छ, त्यसलाई चाहिँ क्यालोज भन्छ भने सिप ट्युब एब्सेन्ट हुन्छ है। सिप ट्युब के अरे सिप ट्युब चाहिँ जिम्नोस्पर्म र टेरिडोफाइटामा एब्सेन्ट हुन्छ, अब त्यसको ठाउँमा चाहिँ सिप सेल हुन्छ। ओके, अब त्यसपछि कम्पानियन सेल। कम्पानियन सेल भनेको यसलाई सिस्टर सेल किन भनेको भन्दा यो चाहिँ यसको ओरिजिन र के अरे सिप ट्युबको ओरिजिन ठ्याक्कै एउटै हुन्छ है। यसको ओरिजिन र सिप ट्युबको ओरिजिन एउटै हुन्छ, बुझ्यौ? अर्को भनेको चाहिँ फ्लोएम फाइबर, अर्को कम्पोनेन्ट हो फ्लोएम फाइबर है। 3 नम्बरको कम्पोनेन्ट हो फ्लोएम फाइबर। अब यो फ्लोएम फाइबर अहिलेसम्म हामीले फ्लोएमको कम्पोनेन्ट्स अफ फ्लोएममा पहिला एउटा कुरो सिकाउँछु। यसमा लिभिङ कम्पोनेन्ट कुन हुन्छ, डेड कम्पोनेन्ट कुन हुन्छ, पहिला हेरौँ है त। यो फ्लोएमको लिभिङ कम्पोनेन्ट हो के, लिभिङ कम्पोनेन्ट। अर्को चाहिँ फ्लोएमको डेड कम्पोनेन्ट है। हेरौँ है, लिभिङ कम्पोनेन्ट कुन हुन्छ, डेड कम्पोनेन्ट कुन हुन्छ। लिभिङ कम्पोनेन्ट भनेको के अरे सिप ट्युब भयो एउटा है, अर्को भनेको चाहिँ सिप ट्युब, अर्को चाहिँ कम्पानियन सेल, अर्को कम्पानियन सेल। ओके, अर्को चाहिँ लिभिङ भन्ने बित्तिकै फ्लोएम प्यारेन्काइमा, फ्लोएम प्यारेन्काइमा है, फ्लोएम प्यारेन्काइमा। डेड कम्पोनेन्ट भनेको फ्लोएम फाइबर है, फाइबर अथवा फ्लोएम स्क्लेरेन्काइमा, फ्लोएम फाइबर अथवा फ्लोएम स्क्लेरेन्काइमा, यिनीहरू चाहिँ डेड कम्पोनेन्ट हुन्। के को भन्दा फ्लोएमको डेड कम्पोनेन्टहरू हुन्। फ्लोएमको लिभिङ कम्पोनेन्ट भनेको phloem parenchyma, companion cell, sieve tube, यो तिनटा चाहिँ फ्लोएमको लिभिङ कम्पोनेन्ट हुन्। अब कम्पोनेन्ट अफ चाहिँ फ्लोएममा हामीले चाहिँ फ्लोएम फाइबर पढ्दैछौँ है। के पढ्दैछौँ? फ्लोएम फाइबर पढ्दैछौँ। ल हेर अब फ्लोएम फाइबर कस्तो हुन्छ। फ्लोएम फाइबर भन्ने बित्तिकै sclerenchymatous tissue associated with phloem भइहाल्यो, यसलाई चाहिँ फ्लोएम फाइबर भन्छ। अब फ्लोएम फाइबर, फ्लोएमको अर्को नाम के हो? बास्ट हो कि होइन? Also called bast fiber. Phloem fiber is also called bast fiber. यो फ्लोएम फाइबर भनेको it is dead component, it is dead component of phloem. यो चाहिँ फ्लोएमको डेड कम्पोनेन्ट हो। ओके, फ्लोएमको यो के हो? डेड कम्पोनेन्ट हो। अब यो फ्लोएम फाइबरहरू, फ्लोएमबाट अब्टेन हुने फाइबरहरू के के हुन् है त? कमर्सियल फाइबर्स, फ्लोएमबाट अब्टेन हुने कमर्सियल फाइबरहरू के के हुन्? एउटा हेम्प। हेम्प तिमीहरूले चाहिँ यो गाँजाको उहरू झोलाहरू देखे हौ, गाँजाको झोला देखे होला। भीम उपाध्यायलाई चिन्छौ कि चिन्दैनौ? गाँजाको प्रोडक्टहरू चाहिँ देशमा चाहिँ बनाउनु पर्छ भन्ने आन्दोलन चलाएको पूर्व सचिव हो भीम उपाध्याय है, उसले चलाएको। यो हेम्प बनेको गाँजा भयो है। यसको चाहिँ ब्यागहरू बन्छ, चप्पलहरू बन्छ। यसको चाहिँ फाइबर अब्टेन चाहिँ फ्लोएमबाट निकालिन्छ। यो सर्फेस फाइबर भएको डिप फाइबरमा पर्यो, यो डिप फाइबरमा पर्छ किनभने भित्रको पार्टबाट निकालिन्छ भने यसलाई डिप फाइबर भन्छ। एउटा हेम्प भयो है, अर्को जुट, अर्को फ्ल्याक्स। हेम्प, जुट अनि फ्ल्याक्स, यो तिनटा चाहिँ फ्लोएम फाइबर, यो तिनटा चाहिँ बास्ट फाइबर हुन् है। सम्झ है, यो तिनटा के हुन्? बास्ट फाइबरहरू हुन्। क्वेसन सोध्ला, सोधिएला फेरि which of the के अरे phloem fiber is obtain from phloem भनेर सोधिएला, तिमीले टिक लगाउन सक्नु पर्यो, जुट टिक लगाउन सक्नु पर्यो। यहीँ कटन सोधिएला फेरि, हेर बुझ्यौ कि बुझेनौ? सोधिदिनु त पाएँ नि त, त्यही भएर यो तिनटा याद गर्नु, hemp, jute, flax, hemp, jute fiber अनि त्यसपछि फ्ल्याक्स। ओके, त्यसपछि अर्को छ फ्लोएम प्यारेन्काइमा, डी नम्बरमा phloem parenchyma. Okay, it is only living component of phloem, only living component of, it is only living component of phloem है। यो फ्लोएमको एउटा मात्र लिभिङ कम्पोनेन्ट भनेको यही हो है, यो चाहिँ एउटा मात्रै लिभिङ कम्पोनेन्ट यही हो है। अब यसको क्यारेक्टर भनेको चाहिँ ठ्याक्कै चाहिँ जाइलममा के भयो, के गरेको थियो यसले हेर है त। यो जाइलम भयो होइन, जाइलममा जाइलम प्यारेन्काइमाले के गरेको थियो? वाटर र मिनरलको ल्याटरल कन्डक्सन गरेको थियो कि गरेन? गरेको थिएन, बुझ्यौ? यसको फङ्सन नि त्यही हो, it helps in lateral conduction of prepare food material. Okay, helps in lateral conduction. Okay, अब फेरि प्यारेन्काइमा भन्ने बित्तिकै स्टोरेज त भइहाल्यो है। ओहो, ओन्ली लिभिङ भनेछु है, ओहो मिस्टेक गरेछु रोक त, यो ओन्ली डेड है यो, सरी सरी सरी, तिनीहरू पनि लिभिङ हुन्। ए फेरि ओन्ली के अरे यो चाहिँ डेड कम्पोनेन्ट मात्र है। के अरे सिप ट्युब र कम्पानियन पनि लिभिङै हुन्, सरी है। It helps in lateral conduction and storage. Okay, parenchyma भन्ने बित्तिकै लिभिङ हो, यसले चाहिँ स्टोरेजमा हेल्प गर्छ, conduction and storage of prepared food material. Okay, prepared food material है, स्टोरेज पनि गर्छ, त्यसपछि कन्डक्सनमा पनि हेल्प गर्छ। डेड हो र लिभिङ पो होइन, फेरि फेरि डेड लेखेँ, लिभिङ है, कति mistake, living. Okay, Phloem fiber dead हो, डेड लेखे हेर त है, फ्लोएम फाइबर चाहिँ डेड हो, फ्लोएम प्यारेन्काइमा चाहिँ लिभिङ